नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँलाई फ्रीमा 0 रुपियाँ खर्च गरेर हजुरले घरमै क्लिन्जिङ, घरमै स्क्रब, घरमै फेस प्याक र घरमै नाइट क्रिम बनाउन सक्नुहुन्छ जिरो बजेटमा। यहाँको स्किन केयर रुटिन गर्मीको लागि एकदमै perfect, dry and oily both स्किनको लागि। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। लिएर जाँदैछु म तपाईँलाई किचनतर्फ। किचनमै छु अलरेडी र किचनतर्फ लिएर जाने होइन, यहाँलाई ग्यास चुलोतर्फ लिएर जाँदैछु। ग्यासमा यसलाई बनाउँदैछु। एकदमै पर्फेक्ट यहाँको लागि यो रहनेछ, ग्लास लुक्सको लागि। मेरो फेसमा एप्लाई गरेर पनि देखाउनेछु। सो आउनुहोस्, भिडियोलाई सुरु गरौँ। मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो आउनुहोस्, हामी भिडियोलाई सुरु गर्दैछौँ। फर्स्ट अफ अल हामी लिनेछौँ 1 कप चामल र यसबाट हामी के गर्दैछौँ म यहाँलाई देखाउँदैछु। जिरो ब्यालेन्समा स्किन केयर रुटिन आजको भिडियो अन्तर्गत। सो यो चामललाई हामी बोइल गर्दैछौँ। चामललाई हामीले बोइल गरेका छौँ र यो चामल जब यसरी छड्किन थाल्छ अथवा माडमा परिणत हुन्छ, त्यसपछि यो मजाले पाकेर बाक्लो माड भइसकेपछि हामी एउटा चाल्नीको सहायताले, छान्नेको सहायताले यो माडलाई भिन्दै निकाल्छौँ। त्यसपछि माडको जुन रस हुन्छ त्यसलाई एउटा बटुकामा राख्नेछौँ भने एउटामा चाहिँ हामी जुन खाना हुन्छ उब्रेको त्यसलाई हामी मिक्सरको सहायताले चाहिँ यसलाई पेस्ट बनाउनेछौँ। ओके, त्यसपछि हामीले हेर्नुहोस् यहाँ जुन छ यो माडलाई मैले निकालेको छु भने यहाँ चाहिँ जुन छ यसलाई चाहिँ मैले खाना जुन उब्रेको थियो यो माड निकालिसकेपछि उब्रेको खानालाई मिक्सरमा चाहिँ यसरी हामीले यसलाई लेद बनाएका छौँ र यसबाट हामी फुल फेसको फेसियल गर्नेछौँ। यसलाई हामी क्लिन्जिङ पनि बनाउनेछौँ, त्यस्तै गरेर स्क्रब पनि बनाउनेछौँ अनि हामी यसैबाट चाहिँ क्रिम पनि बनाएर लगाउनेछौँ। त्यस्तै गरेर म हजुरलाई प्याक पनि बनाएर देखाउनेछु। सो आउनुहोस्, भिडियोलाई म देखाउँदैछु हजुरलाई के कसरी बनाउन सकिन्छ भनेर। ओके, आउनुहोस्, फर्स्ट अफ अल म क्लिन्जिङ तयार गर्दैछु। क्लिन्जिङको लागि एउटा बल लिनुहोस्। बलमा जुन हामीले बनाएर राखेको माड छ त्यो माडलाई हामी यसरी लगाइदिँदैछौँ 2 चम्चा। यो चाहिँ हामी क्लिन्जिङ बनाउँदैछौँ। अब यहाँ आउँछ कुरा ड्राई र ओइली स्किनको। तपाईँको स्किन एकदमै धेरै ओइली छ भने चाहिँ हजुरले यसमा मिक्स गरिदिनुहोस् कर्डलाई, कर्ड मिक्स गरिदिनुहोस् 1 चम्चा। नर्मल छ भने पनि कर्ड लगाइदिनुहोस् र ड्राई छ भने हजुरले यसमा काँचो दुधलाई प्रयोग गर्न सक्नुहुन्छ। र हामी योबाट चाहिँ क्लिन्जिङ तयार गर्नेछौँ। यसलाई हामीले क्लिन्जिङको रूपमा फेसलाई वास गर्नलाई क्लिन्जिङको रूपमा चाहिँ यो हाम्रो रेडी भएको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यसले हामी फर्स्ट अफ अल फेसलाई क्लिन्जिङ गर्नेछौँ। हेर्न सक्नुहुन्छ यो एकदमै स्मुथ, हजुरलाई केही पनि लगाउनु पर्दैन, बस यो दुईटा चिजबाट हाम्रो क्लिन्जिङ तयार भयो। त्यस्तै हामी अब तयार गर्दैछौँ स्क्रब। स्क्रबको लागि भातको माड लिन्छौँ हामी। मैले यही युज गरेँ, यति 2 चम्चा। त्यसपछि हामी यसमा मिक्स गरिदिन्छौँ 1 चम्चा सुजीलाई, सुजीको पिठो, र योबाट हामी फेस स्क्रब गर्नेछौँ। यो चाहिँ हाम्रो स्क्रब रेडी भएको छ, हेर्न सक्नुहुन्छ। यसले हामी फेसलाई स्क्रब गर्नेछौँ र हाम्रो क्लिन्जिङ एन्ड स्क्रब रेडी भइसकेको छ। अब हामी प्याक बनाउँदैछौँ। प्याकको लागि हामी के गर्नेछौँ भने सबैभन्दा पहिला हामीले यो क्लिन्जिङमा अलिकति एलोभेराको जेल पनि मिक्स गरिदिन सक्छौँ है। एलोभेराको जेल हजुरले अलिकति चाहिँ यसमा क्लिन्जिङमै मिक्स गरिदिन सक्नुहुन्छ है। थोरै एलोभेराको जेलले पनि हजुरलाई साइन दिन्छ। ओइली स्किनले त झन् मजाले युज गर्न सक्नुहुन्छ, ड्राई स्किनले पनि यसलाई युज गर्दा फरक पर्दैन। क्लिन्जिङमा एलोभेराको जेल, दही र भातको माड, यो बोथ स्किनको लागि फरक पर्दैन है। हजुरले ड्राई एन्ड ओइली दुवै स्किनलाई यसलाई युज गर्न सक्नुहुन्छ। यसले हामी क्लिन्जिङ गर्नेछौँ। यो हाम्रो स्क्रब भइहाल्यो होइन, स्क्रब पनि हाम्रो रेडी भइसकेको छ। हामी 3 स्टेपमा गर्नेछौँ। अब हामीलाई मसाज जुन चाहिन्छ, मसाज हामीलाई आवश्यक पर्दैन, यही क्लिन्जिङले हामीलाई काम गर्छ। सो हामी प्याक बनाउँदैछौँ। प्याकको लागि एउटा म लिँदैछु क्लिन बल, त्यसमा म मिक्स गरिदिँदैछु प्योर हाम्रो चन्दनको धुलो रहेको छ, चन्दन पाउडर। र जुन अब हामी यहाँ युज गर्दैछौँ यो चाहिँ रहेको छ हामीले अघि बनाएको जुन भात रहेको छ, योबाट हामीले बनाएको यो प्याक, यसलाई म मिक्स गरिदिँदैछु। त्यस्तै गरेर अघिदेखि मैले भन्दैछु हजुरको स्किन एकदम ड्राई छ भने हजुरले काँचो दुध युज गर्नुहोस्, मिल्क पाउडर युज गर्नुहोस्। एकदमै ड्राई छ भने र ओइली छ भने हजुरले कर्ड मिक्स गर्नुहोस्। नर्मल स्किन छ भने पनि कर्डै मिक्स गर्नुहोस्। एक चम्चा कर्ड, त्यस्तै गरेर हाफ टिस्पुन जति हजुरले हनी मिक्स गरिदिनुहोस्। Mix it well, राम्रोसँग यसलाई मिक्स गरिदिनुहोस्। यसलाई हामीले प्याकको रूपमा बनाएका छौँ। यो हाम्रो क्लिन्जिङ भयो, यो हाम्रो स्क्रब भयो, क्लिन्जिङ, स्क्रब एन्ड हेर्न सक्नुहुन्छ फेस प्याक। यो चाहिँ जिरो बजेटको स्किन केयर रुटिन। यसले स्किन एकदमै ग्लास लुक्स दिन्छ। अहिले म हजुरलाई युज गरेर देखाउँछु है। र अब हामी राति नाइट क्रिम बनाउँछौँ। नाइट क्रिमको लागि हामीले यहीँ चन्दनको धुलो छ हामीसँग। चन्दनको धुलोमा यही लगाइदिनुहोस् 2 चम्चा। यो चाहिँ हाम्रो नाइट क्रिम है, राति लगाएर सुत्ने क्रिम। चन्दनको पाउडर प्योर हुनुपर्छ। अझ तपाईँसँग घोटेर लाउने रक्त चन्दन छ भने अझ राम्रो। यसलाई हामी एकैछिन मजाले भिजाइदिन्छौँ। हामी यसलाई नाइट क्रिम बनाउँदैछौँ है। अलिकति मैले पातलो बनाएँ यसलाई र यसलाई क्रिमी आकार पनि दिन्छौँ हामी। कसरी म हजुरलाई बताउनेछु। यो क्लिन्जिङ भयो, यो स्क्रब भयो, यो प्याक भयो। प्याक सुकेपछि हामी क्रिम लगाएर सुत्छौँ। क्रिमको लागि यो यसलाई हजुरले 15 दिनसम्म टाइट कन्टेनरमा राख्न सक्नुहुन्छ र सुत्दाखेरि युज गर्न सक्नुहुन्छ। यसमा हजुरले ड्राई ओइली बोथ स्किनको लागि बदामको तेल युज गर्न सक्नुहुन्छ। अलिकति बदामको तेल हजुरले यसमा लगाइदिनुहोस्। त्यसपछि थोरै हजुरले लगाइदिनुहोस् यसमा एलोभेराको जेल। यो बट्टा बिग्रिन्छ भनेर मैले यसमा चम्ची युज गरिनँ, स्पुन युज गरिनँ, हातैले म लगाएँ। थोरै एलोभेराको जेल हामी मिक्स गरिदिँदैछौँ। र यसलाई क्रिमी लुक्स दिनको लागि म अलिकति जिरो केमिकलको क्रिम युज गर्दैछु। मैले जहिले पनि हिमालयको बेबी क्रिम लगाउनुहोस् भनिरहेको हुन्छु, यो राम्रो हुन्छ है। यसलाई म यसमा लगाइदिँदैछु। अब हजुरको स्किन एकदमै ड्राई छ भने एलोभेरा अलिकति थोरै युज गर्नुहोला अनि हजुरले त्यसमा भिटामिनको क्याप्सुल दुईवटा मिक्स गरिदिनु होला। र छैन नर्मल ओइली छ भने एलोभेराको जेल लगाइदिनुहोस्। र यसमा चाहिँ म अब एउटा भिटामिनको क्याप्सुल मिक्स गरिदिँदैछु। राम्रोसँग यसरी यसलाई चलाइदिनु। यो क्रिममा चेन्जेस हुन्छ। यसलाई टाइट कन्टेनरमा हजुरले बन्द गरेर राख्न सक्नुहुन्छ। यसरी हजुरले यसलाई चलाइदिनुहोस् र यो हजुरले नाइट टाइममा लगाएर सुत्नुहोस्। नाइट क्रिमको रूपमा म यसमा एउटा भिटामिनको क्याप्सुल पनि मिक्स गर्दैछु र यसरी हजुरले यसलाई फेसमा लगाउन सक्नुहुन्छ र यो केही समयपछि तपाईँको स्किनमा आफै मिल्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसले लुक्स पनि एकदमै राम्रो दिन्छ। यसमा कुनै गिर्खा गिर्खी पनि छैन। हेर्नुहोस् डिफ्रेन्स, एकदमै राम्रो लुक्स दिन्छ। आउनुहोस्, यसलाई म फेसमा अप्लाई गरेर हजुरलाई देखाउँदैछु। यसलाई कसरी बनाउने मैले यहाँलाई जानकारी दिइसकेको छु। सो फेसलाई वास गरेको छु मैले। वास गरिसकेपछि हामीले बनाएका छौँ क्लिन्जिङ, त्यस्तै गरेर स्क्रब बनाएका छौँ, हामीले बनाएका छौँ फेस प्याक र बनाएका छौँ हामीले यो हाम्रो लागि एकदमै खतरा रहेको छ नाइट क्रिम। नाइट क्रिमलाई हामी एउटा कन्टेनरमा राख्नेछौँ। यसलाई हामी 15 दिनसम्म युज गर्न सक्छौँ। सबभन्दा पहिला म क्लिन्जिङ गर्दैछु, फेसलाई सफा गर्दैछु। प्याक लाउनुभन्दा अगाडि फेस सफा गर्नुपर्छ र मैले उसलाई सुरु गरेँ है त। यसरी लगाएर अनुहारलाई फर्स्ट अफ अल हजुरले राम्रोसँग क्लिन्जिङ गर्नुहोस् ताकि अनुहारको जति पनि डस्टहरू छ, धुलोहरू छ, त्यो चाहिँ जाओस् र सफा होस्। यसलाई हजुरले यसरी नै गरिदिनुहोस् है। नर्मली 5 मिनटसम्म मसाज गरिदिनुहोस्। केही पनि छैन यसमा, साइड इफेक्ट केही पनि हुँदैन।
हजुरले यसलाई डेली गरे पनि केही फरक पर्दैन, यसले स्किन सफा हुने हो। फेसियल हामी बजारको किन 15 दिनमा एक महिनामा मात्रै गर्न मिल्छ, अनि तपाईँको प्याकहरू तपाईँले भनेका कुरा चाहिँ डेली गर्ने साइड इफेक्ट हुँदैन भनेर सोच्दै हुन्छ भने यो त केमिकल छैन नि हजुर, यसमा त आयुर्वेदिक चिज छ, घरायसी चिज छ, अनि यसले कसरी हजुरलाई साइड इफेक्ट गर्न सक्छ र होइन। सो आउनुहोस्, अनुहार सफा गर्ने हो, डेली स्किन सफा गर्नुपर्छ, डेली स्क्रब गर्न मिल्दैन, तर डेली हजुरले फेसलाई क्लिन्जिङ गर्नुपर्ने हुन्छ। प्याक लगाउँदा पनि फरक पर्दैन, तर 15 मिनटसम्म यसरी हजुरले क्लिन्जिङ गरिदिनुहोस्। आफ्टर that यसलाई सफा गर्दैछु म। ओके, आफ्टर क्लिन्जिङ अब हामी गर्दैछौँ स्क्रब। स्क्रबको लागि हामीले सुजी र माडलाई लिएका छौँ र यसलाई मजाले हजुरले यसरी स्किनमा स्क्रब गरिदिनुहोस्। स्क्रबमा हजुरले चामलको पिठो पनि हाल्न सक्नुहुन्छ, सुजी पनि हाल्न सक्नुहुन्छ, जे भए पनि खस्रो चिज हाल्न सक्नुहुन्छ है। हजुरले यसरी स्क्रब गरिदिनुहोस्। स्क्रबले तपाईँको भित्रको फोहोरहरूलाई चाहिँ निकाल्नु पर्यो हैन, पोर्सहरू जति खुलेको छ त्यसलाई निकाल्नु पर्यो। यसलाई म 2 देखि 3 मिनटसम्म स्क्रब गरिदिनुहोस् यसरी नै, र यसलाई पनि वास गरिदिनुहोस्। म यसलाई 2 मिनट्स स्क्रब गरेर वास गर्दैछु। ओके, मैले स्क्रब पनि गरिसकेको छु। स्क्रब राम्रोसँग यहाँ पुसेको छैन, it's okay, केही फरक पर्दैन किनकि हामी थर्ड स्टेप गर्दैछौँ र मेनली हामीलाई रिजल्ट आउने भनेको प्याकले हो होइन। सो हामी प्याक लगाएर चाहिँ नर्मली 20 to 30 minutes छोडिदिने सल्लाह दिन्छौँ फेसमा। हल्का चिसै स्किन छ। सो मैले अब जुन हामीले बनाएको फेस प्याक छ ग्लास लुक्सको लागि यो चाहिँ हामी लगाउँदैछौँ र यसलाई यसरी तलदेखि माथितिर लगाइदिनुहोस् र यसलाई यो ओइली ड्राई बोथ स्किनको लागि एकदमै राम्रो छ है। ओइली स्किन छ भने बदामको तेलमा जुन अघि मैले नाइट बनाएको थिएँ नि, त्यसमा हजुरले एलोभेराको तेल अलिक प्रशस्त युज गरिदिनुहोस्। ड्राई छ भने बदामको तेल र भिटामिन ईको क्याप्सुल मिक्स गरिदिनुहोस्, सजिलो छ। नाइट क्रिमको लागि पनि यो चाहिँ प्याक रहेको छ। यो चाहिँ ओइली ड्राई बोथ स्किनलाई यही हो तरिका बनाउने है। र यसलाई छोडिदिनुहोस् 20 to 30 minutes. Okay, यसलाई लगाएको भइसकेको छ 20 मिनट्स। म यसलाई वास गर्दैछु। ओके, आफ्टर 20 मिनट्स मैले मेरो फेसलाई वास गरिसकेको छु। सो सुजीहरू मजाले जाँदैन नि त होइन फेसमा, यसलाई मजाले सफा गरिदिनुहोस् होइन। भइसक्यो। यसरी फेसियल गर्दाखेरि नाइट टाइममा गर्नुहोस्, मैले जहिले पनि यहाँलाई सजेस्ट गरिरहेको हुन्छु बेलुकाको टाइममा गर्नुहोस् होइन। सो फेसलाई चिसैमा धेरै सुक्न नदिनुहोस् अथवा अखरक्क हुन्जेल होइन, यसरी हल्का सफा गरिदिनुहोस् होइन, अनि हल्का यसरी डिप गरेर सुक्खा गरिदिनुहोस्। त्यसपछि जुन हामीले बनाएको क्रिम छ यसलाई सफा भाँडोमा हजुरले खन्याएर राख्नुहोस्। यसलाई फ्रिजिङ गरेर हजुरले 15 डेजसम्म युज गर्न सक्नुहुन्छ। कस्तो क्रिमी लुक्समा छ, घाम आयो हेर्नुहोस् त, कस्तो क्रिमी बनेको छ यो हाम्रो नाइट क्रिम। थाहा छ हजुरलाई? यति लिनुहोस् चट्ट है, अनि फेसमा एप्लाई गरिदिनुहोस्। हेर्नुहोस् यो कसरी यहीँ मिल्छ, हेर्नुहोस् है, म हजुरलाई देखाइरहेको छु। न कुनै हजुरलाई यसले केही बस्छ फेसमा, न के क्रिमै चेन्जेस हुन्छ क्या। यो चाहिँ हजुरले होल नाइट फेसमा लगाएर सुत्नुहोस्। नाइट क्रिम हामीले बनाएका छौँ। यसले स्किनको चायापोतोहरूलाई पनि कम गर्छ, रिङ्कलहरूलाई पनि कम गर्छ, डन्डीफोरहरूलाई पनि कम गर्छ। जम्मै फेसमा यसलाई लगाउन मिल्छ। यसलाई हामीले कम्बिनेसन बनाएका छौँ, सबै खालको स्किनलाई सुट हुने टाइपको। र मैले अघि भने नाइट क्रिम बनाउँदा धेरै ड्राई स्किन छ भने बदामको तेल अलिक बेसी हाल्नुहोस् होइन, अनि भिटामिन ईको क्याप्सुल हाल्नुहोस्। ओइली स्किन छ भने कोकोनट ओइल मिक्स गरिदिनुहोस्, बदामको तेल थोरै हाल्नुहोस्, एलोभेरा जेल अलिक बेसी हाल्नुहोस् र चन्दनको पिठोबाट हामीले यसलाई बनाएका छौँ। र यसलाई रिङ्कल एरियामा यसरी लगाएर मसाज गरिदिनुहोस्, फेसमा यसरी मसाज गरिदिनुहोस् होइन। यो चाहिँ तपाईँको फेसमै मिलेको छ। अब यसलाई हजुरको पोतोहरू डन्डीफोरहरू भएको ठाउँमा छ भने यसरी अलिक बेसी त्यहाँ दाग छ, यसरी लगाइदिएर सुत्न सक्नुहुन्छ यसलाई, बुझ्नुभयो?
यो एकैछिनमा तपाईँको स्किनमै मिल्छ, हेर्नुहोस् है, हो स्किनमै मिल्छ। यसरी हजुरले यो गर्मी मौसम लागिसकेको छ, स्किनलाई यो केयरिङ गर्न सक्नुहुन्छ। जिरो बजेटको आज हामीले बनाएका छौँ। नर्मल एलोभेरा जेललाई क्यास पर्ने हो। अब धेरै मेरो भिडियोहरू हेरिरहनुहुन्छ भने हजुरसँग प्रायः एलोभेरा जेल, बदामको तेलहरू घरमै हुन्छ होइन, र हामीले त आज त नर्मल खानाबाट त बनाएका छौँ। सो हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो? सक्यो। अब it's a नाइट टाइम अलिक भएको छैन, अब भयो है। मैले भिडियो बनाउँदा नि राति राति भइसकेको छ, अब म बाहिर जाँदिनँ। सो यसलाई चाहिँ हामीले लगाउन सक्छौँ। हेर्नुहोस् है, यसले कति धेरै डिफ्रेन्स गर्छ, हेर्नुहोस् ल, म हजुरलाई देखाउँदैछु। यसरी यसलाई सधैँ युज गर्नुभयो भने हेर्नुहोस् है, यसले एकदम राम्रो। यसलाई त बट्टामा बन्द गरेर राख्यो भयो नि त अब होइन, यसलाई हजुरले 15 दिनसम्म मजाले लगाएर सुत्न सक्नुहुन्छ। यो स्किनमा आफै मिल्छ। हेर्नुहोस्, हामीले यसमा के नै त्यस्तो चिजहरू लगाएको छौँ, हेर्नुहोस् त, यो चाहिँ हामीले लगाएको छौँ। ल हेर्नुहोस्, स्किनमा कति मजाले मिल्छ, डिफ्रेन्स हजुरले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, नाइट क्रिमको डिफ्रेन्स कस्तो घाम आएको भने, ल हेर्नुहोस् कस्तो लाग्यो। Thanks for watching, take care, bye bye, love you all. मन पऱ्यो भने लाइक गरिदिनुहोस् ल। मेरो भिडियोमा कहिले 10,000 लाइक पुग्न आँटेन, प्लिज लाइक गरिदिनु होला। प्लिज लाइक गरे पनि it's okay, comments गर्नु होला। Thank you so much, bye bye, good night.